विनोद चौधरी, चौधरी समूहको अध्यक्ष।
Driven by dream and a deep sense of confidence in that idea in yourself. Always remember.
Upendra Mahato, Mahato समूहको अध्यक्ष। तपाईँलाई थाहा छ यी सबैमा के समानता छ भनेर? यी सबै नेपालका धनी व्यक्तिहरू हुन् र अहिले नेपाललाई यी सबैले प्रभुत्व गरिरहेका छन्। तर यी सबैमा एउटा कुरा अझै पनि समान छ, यी सबै एउटा ट्र्यापबाट बच्न सफल भएका छन्, जसमा आजभोलि हामी मानिसहरू गर्वको साथ आफूलाई पार्दैछौँ। अनि अर्कोतर्फ हुनुहुन्छ तपाईँहरू, जो कुनै कलेजमा पढिरहनु भएको छ, समयमा उपस्थित भइरहनु भएको छ, कलेजको 90% उपस्थिति कायम गरिरहनु भएको छ, चाहेर नचाहेर भए पनि किताबलाई कण्ठ गरिरहनु भएको छ र हरेक नियमलाई पालन गरिरहनु भएको छ। यो आशाले कि जब तपाईँ कलेजबाट निस्किनुहुन्छ तपाईँसँग स्नातकको डिग्री हुनेछ, तपाईँ एउटा राम्रो जागिर पाउनुहुनेछ, त्यसपछि आफ्ना बुवा आमालाई एउटा ठुलो घर बनाउनुहुन्छ, एउटा ठुलो गाडी किन्नुहुन्छ, बिहे गर्नुहुन्छ र बच्चा बुच्चीहरूलाई अङ्ग्रेजी स्कुलमा पढाउनको लागि पठाउनुहुन्छ। तर वास्तविकता के छ तपाईँलाई थाहा छ? तपाईँ 15 वर्ष मेहनत गरेर डिग्री लिनुहुन्छ र तपाईँले जागिर पाउनुहुन्न। तपाईँले धेरै अन्तर्वार्ता दिनुहुन्छ तर तपाईँलाई कुनै न कुनै कारण दिएर जागिरबाट अस्वीकार गरिन्छ। मानिसले तपाईँलाई नराम्रो नजरले हेर्न थाल्छन्। तपाईँ मानिससँग भेटघाट गर्न बन्द गर्नुहुन्छ। तपाईँ आफूलाई एउटा कोठामा बन्द गरेर रोइरहनुहुन्छ र भगवान् समेत तपाईँ भन्नुहुन्छ, भगवान् जसरी भए पनि मलाई एउटा जागिर दिलाइदिनुहोस् भनेर। बिस्तारै तपाईँको आत्मसम्मान र आत्मविश्वास घट्दै जान्छ। धेरै पछि तपाईँले एउटा जागिर पाउनुहुन्छ, तर त्यो जागिरको तलब निकै कम हुन्छ, तर तपाईँ मजबुरीमा केही गर्न सक्नुहुन्न र तपाईँलाई त्यो जागिर गर्नुपर्ने हुन्छ। त्यति तलब त छैन कि तपाईँ जम्मा गरेर एउटा घर नै किन्न सक्नुहुन्छ। तपाईँ होम लोन लिनुहुन्छ, एउटा बाइक किन्नुहुन्छ, चाहेर वा नचाहेर तपाईँले आफूलाई बाँधिदिनुहुन्छ। अब तपाईँलाई डर लाग्न थाल्छ कि कतै तपाईँलाई जागिरबाट निकालिदिने त होइन, निकालिदिए भने म घर खर्च कसरी उठाउँछु, ऋण कसरी तिर्छु भनेर। बिस्तारै बिस्तारै तपाईँ आफ्ना सपना दबाउँदै थाल्नुहुन्छ। तपाईँ बिहान चुपचाप अफिस जानुहुन्छ, बेलुका घर फर्किनुहुन्छ। तपाईँ कसैलाई केही भन्नुहुन्न, तपाईँ काम गर्नुहुन्छ, चाहे तपाईँलाई त्यो काम मन परोस् या नमन परोस्। अन्ततः समय आउँछ तपाईँलाई यो जीवनको सामान्य लाग्न थाल्छ र बिस्तारै बिस्तारै काम गर्दै जानुहुन्छ र तपाईँ बुढो हुनुहुन्छ। तपाईँलाई लाग्न सक्छ कि म अनलक्की छु, त्यसैले मैले जीवनको कुनै ठुलो काम गर्न सकिनँ भनेर, किनभने मिहिनेत त तपाईँले धेरै गर्नुभएको हुन्छ। तर साँचो कुरा अर्कै छ जुन आजसम्म तपाईँ हामीसित लुकाएर राखिएको छ।